माया छ भने त्यता कि आऊ यता कि जान्छु म त्यता, कि आऊ यता कि आउँछु म त्यता, कि आऊ यता कि आउँछु म त्यता। कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो जीवन बिसाउन। छाना बनाउँदैछौँ नि, जस्तो रानी पोखरी बनायौँ, जस्तो धरहरा बनायौँ, होइन?
उम्, उम्,
यस्ता संरचना पुरानो पुरानो संरचना हामी बनाउनु छ नि।
हजुर।
त्यसै गरी यो संरचना भने पहिला चाहिँ 200 वर्ष अगाडिदेखि नै उनीहरूले लडेर आएर एकता बनाएर राजा मानेर, अनि हामीहरूले पनि के गर्यौँ त भन्दा त्यो राजालाई विष्णु भनेर एउटा भावना ल्यायौँ।
उम्, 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 उम्,
यो भावना हो, होइन?
हो।
राजा भएर देशमा नराम्रो केही पनि हुँदैन, कुनै बाधा पर्दैन भन्ने भावनाबाट राजा चाहिन्छ भनेर मैले त पहिलेदेखि नै राजा चाहिन्छ भनेर बोलेकै मान्छे हो।
उम्,
सबैले मिलेर राख्नुपर्छ, यो घमण्ड गर्नु हुँदैन भन्ने मेरो भावना हो।
उम्, उम्,
घमण्ड नगरौँ, किन भन्दा मेरा चाहिँ जुनसुकै पार्टीका दाजुभाइ पनि मेरो लागि चाहिँ प्रणाम प्रणाम छ। म पनि एउटा पार्टीमै होला।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म हिसाब किताब गरौँ भने म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पहिला नै होइन।
ए।
अब चुनावबाट त कुनै समयमा पनि बहुमत ल्याउन त अब कसैले पनि सक्दैन।
उम्,
यो चाहिँ सपना गरेर सुतेर चाहिँ निदाएर चाहिँ आयो कि भन्नु पनि पर्दैन कसैले पनि, कुनै पार्टीले नि।
उम्,
न त राप्रपाले पर्छ, न त एमाले पर्छ, न त काङ्ग्रेसले पर्छ, न त जनमोर्चाले पर्छ, न माओवादीले पर्छ। यी विरोध भइरहेछ। यस्तो विरोध सुनेर यो जीवनमा बाँच्नुभन्दा हामीले ल के के गर्न चाहने हो आउनुहोस् भनेर ठ्याक्क तपाईँ आउनुहोस्, स्वयं सत्य मान्छे तपाईँ आउनुहोस्, हामी सबै लाएर तपाईँहरूलाई पनि प्रधानमन्त्री चुन्न हामी तत्पर छौँ। तपाईँ अहिले जसले मिलायो, अहिले यस्तो झगडालाई मिलायो, यो मान्छे ठिक रहेछ भन्ने कुरा त जनताले बुझिहाल्छ नि, त्यसैले दिन्छ नि।
अँ। ए भनेपछि
एक दिन त जानु छ संसार छोडेर, एक दिन त जानु छ संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर।
अँ,
जुन जुन पार्टीबाट महत्त्वमा गइरहेका छन् नि, जनताले दिएर पठाएको हो नि, होइन?
अँ,
यी यति जुन जुन पार्टीबाट अगाडि गएको छ उनीहरू नै बसेर, उनीहरू बस्यो भने जनता सबै मिलिहाल्यो नि।
ए
ती बाहिर भन्छन् नि कमिटीमा
भनेपछि पहिला त ओलि नै रहेछ है बा?
होइन, भएको धर्म छोड्नु हुँदैन नि बाबु। अहिले प्रधानमन्त्री भएको छ नि त, होइन?
अँ,
त्यसै किन ओलि भयो नि त, होइन?
अँ, भयो।
आहा डराउँछु म, सही बोल्ने मान्छे के को डर हुन्छ, सही बोल्छु।
उम्,
यी विषयवस्तु गएर उहाँहरू बस्नु मिल्नु, होइन?
उम्, उम्,
आखिरमा जनताले जसलाई दिन्छन् दिन्छन्, खुसी छ प्रधानमन्त्री बस्नु, 5 वर्षलाई ड्याङ्क बस्नु, आनन्द खोपमा राखिदियो, तिमी चल्नु भएन, तिम्रो ठाउँ यो हो नि भनिदिने।
उम्, अँ,
यता प्रधानमन्त्रीलाई पनि त्यसै गरी ल्याएर यी दुईजना, एउटा राजा र प्रधानमन्त्री राखेपछि देश रामराज्य बन्छ। जनताले पाउने मनको सन्तोष।
उम्,
पत्रकारज्यू तपाईँलाई त्यो भन्छु, के पाउने मनको सन्तोष। हामी किन जान्छौँ बद्री? मनको सन्तोष कहाँ छ नि काठमाडौँमा?
उम्,
किनभने त्यो सङ्खोटा थाना गएर दुईवटा धुप सल्काएर हे सङ्खोटा भगवान् भन्यो भने यो मन उसै शान्ति हुन्छ है।
उम्।
विश्वास हो के भाउ? धर्म पनि विश्वास हो, विश्वास।
धर्म विश्वास हो तर
यो धर्म राजनीति गर्नाले नै भाँडभैली भएको छ नि भाउ। सही भन्नुभयो पत्रकार, तपाईँले भनेको कुरा सही सुन्नुभयो मलाई। यही भएर त यसो भाँडभैली भएको छ नि। यस्ता विषयलाई धर्म, यो धर्मलाई चाहिँ साँची कानुनै धर्म।
धर्ममा ओके। आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग एकदमै चर्चित भाइरल बुवा र उहाँ चाहिँ विगत लामो समयदेखिबाट चाहिँ इन्द्रेणीमा पनि आबद्ध हुनुहुन्छ, देवी प्रसाद न्यौपाने बुवा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु, सन्चै छु बाबु।
कता हराउनु भएको थियो आजकल?
बाबु कता हराउने, यस्तै कार्यक्रममा व्यस्त हुन्छु।
आ
कहीँ धार्मिक कार्यक्रम हुन्छ, कहीँ चाहिँ भजन कार्यक्रम हुन्छ, कहीँ दोहोरी कार्यक्रम हुन्छ, यस्तै कला अनि कोही सामाजिक काममा हिँड्छु।
आ हजुर,
हरेक हरेक विषयमा हिँड्नुपर्छ बाबु, अनि व्यस्तै जस्तो हुन्छु, व्यस्तै हुन्छ।
व्यस्तै हुनुहुन्छ। अनि तपाईँको जुन तपाईँले काम गर्नुहुन्छ इन्द्रेणीको के छ त हालखबर?
इन्द्रेणीमा चलिरहेछ, चलिरहेछ,
चलिरहेछ है, प्याका प्याक खचाखच है, दिनदिनै सुटिङ है, रमाइलो छ?
चलिरहन्छ, रमाइलो छ।
ए तपाईँ त राजावादी पनि हो नि है?
म अब राजा आउनुपर्छ भन्ने भावनाकै मान्छे हो।
तपाईँ राजाको मान्छे हो नि?
म राजशास्त्र आउनै पर्छ भन्ने पहिलेदेखि मान्छे हो।
ए राजा किन आउनुपर्छ?
राजा आउनुपर्छ भन्ने विषयलाई चाहिँ बाबु किन राजा चाहियो देशमा भने हामीलाई हाम्रो चाहिँ ऐतिहासिक चिज हो। जस्तो इतिहास हामीले ऐतिहासिकहरू अहिले संरचना बनाउँदैछौँ नि, जस्तो रानी पोखरी बनायौँ, जस्तो धरहरा बनायौँ होइन, यस्ता संरचना पुरानो पुरानो संरचना हामी बनाउनु छ नि।
हजुर। हजुर।
त्यसै गरी यो संरचना भने पहिला चाहिँ 200 वर्ष अगाडिदेखि नै उनीहरूले लडेर आएर एकता बनाएर राजा मानेर अनि हामीहरूले पनि के गर्यौँ त भन्दा त्यो राजालाई विष्णु भनेर एउटा भावना ल्यायौँ। यो भावना हो होइन।
हो।
राजा भएर देशमा नराम्रो केही पनि हुँदैन, कुनै बाधा पर्दैन भन्ने भावनाबाट राजा चाहिन्छ भनेर मैले त पहिलेदेखि नै राजा चाहिन्छ भनेर बोलेकै मान्छे हो।
राजा तपाईँको व्यक्तिगतको लागि चाहिने हो त्यसो भए?
होइन नि, मेरो व्यक्तिगतलाई राजा हो। राजा भनेको हामी नेपाली सबैको साझा
खै त नि जनताहरू त सडकमा छैनन् नि त राजा चाहियो भनेर।
होइन। यसो नि त, अब उहाँहरूले कुरा नबुझेर हो। अब कसरी राजा चाहिन्छ भनेर अहिले क्रमशः क्रमशः राजा राख्नै पर्छ, राजा राख्नै पर्छ भनेर आन्दोलन चलिरहेछ, आन्दोलन भइरहेछ, तपाईँहरूले देखिराख्नु भएको छ होइन।
हो।
राजा संस्था राखौँ भनेका छन्, तर पार्टी जुन जुन पार्टी भए पनि सबै पार्टीको राजा साझा, व्यक्तिगत कसैको होइन, न त तपाईँको हो न त मेरो हो होइन। हामी नेपाली सबैको हो, हामी नेपाली सबैले मिलेर राख्नुपर्छ। यो घमण्ड गर्नु हुँदैन भन्ने मेरो भावना हो। घमण्ड नगरौँ, किन भन्दा मेरा चाहिँ जुनसुकै पार्टीका दाजुभाइ पनि मेरो लागि चाहिँ प्रणाम प्रणाम छ। म पनि एउटा पार्टीमै होला।
कुन पार्टीमा हुनुहुन्छ तपाईँ?
म हिसाब किताब गरौँ भने म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पहिला नै छु।
ए, हिसाब किताब गरेरै?
पहिले होइन, पहिलेदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेँ, लागेपछि त्यसैमा नै छु, अरू लागेको छैन। तर म होइन पशुपतिहरू यिनीहरू गर्थे पार्टी।
त्यो भने कि कमल थापाकोमा तपाईँ?
राष्ट्रिय प्रजातन्त्र पार्टी म कमल थापा यता त्यता म चाहदिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै हो। त्यो थापा र झापा भएपछि यो जस्तो अहिले झगडा पर्छ नि त्यस्तो हुन्छ।
त्यो त थापा र झापा छ नि त।
त्यस्ता विषयमा चाहिँ म लाग्दिनँ। म राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नुहोस् न।
हो।
काङ्ग्रेस पछि काङ्ग्रेस मात्रै, अर्को काङ्ग्रेस अरू काङ्ग्रेस पछि त्यो पनि बिग्रिन्छ
खै त तपाईँको त पार्टीमा लाग्यो भन्नुहुन्छ, पार्टीको मान्छे भन्नुहुन्छ, तपाईँको पार्टीले त राजाको नाम बेचेर पार्टी चलाइरहेछ, अनि यसो आउँछ त बुवा?
होइन। यसो नि त, अब उहाँहरूले त्यसरी नाम बेचेर विभिन्न हुन्छ गर्नुहुन्छ भने त उहाँहरूको ठाउँमा हो त्यो
दुई मत, हामी चुनावमा दुई मत लिएर आयौँ भने हाम्रो चाहिँ सजिलैसँग रास्ता आउँछन् भन्छ कि, जबकि कुनै पनि यो चुनावी प्रणालीमा दुई मत कसैको पनि नआउने व्यवस्था छ अहिले यो व्यवस्थामा अनुसार होइन चुनावमा।
होइन।
अनि यो जनतालाई सिधै झुक्काएको होइन तपाईँहरूले?
होइन, अब चुनावबाट त कुनै समयमा पनि बहुमत ल्याउन त अब कसैले पनि सक्दैन। यो चाहिँ सपना गरेर सुतेर चाहिँ निदाएर चाहिँ आयो कि भन्ने पनि पर्दैन कसैले पनि, कुनै पार्टीले नि। न त राप्रपाले पर्छ, न त एमाले पर्छ, न त काङ्ग्रेसले पर्छ, न त जनमोर्चाले पर्छ, न माओवादीले पर्छ। इत्यादि लगायतका सम्पूर्णले बहुमत ल्याउने त कुनै बेला उनीहरूको समय नै रहँदैन। अब जुन बेला एक फेरि नेपाली काङ्ग्रेसले ल्याएको थियो, एकमानी सरकार बनाएको थियो, त्यसपछि त्यहाँ पनि भाँडभैलो गरेर उसले बिगार्यो, बिगारेपछि चोट्यो, चोटेपछि अब कहाँ आयो त भने नेपाली काङ्ग्रेस आएर यता माओवादी, नेपाली काङ्ग्रेसबाट माओवादी उठ्यो, यो स्पष्ट हो होइन। अब माओवादी पनि आएको हो, सर माओवादी माथि पनि आएको, त्यसलाई आएको होइन भनौँ नभनौँ है। र यस्तो हुँदा हुँदा अब अहिले के हो त, जबै चौटिँदै चौटिँदै झगडा झगडा झगडाले गर्दै गयो के बाबु, म झुक्काएँ झुक्काएँ, हो सही हो, हो झुक्काएको।
जनतालाई झुक्क्यायो नि है, तपाईँको पार्टीले पनि त झुक्क्यायो त, राजा लिएर आउँछु भनेर झुक्क्यायो नि त।
अब यस विषयमा लाग्दाखेरि पार्टी कुनै पनि गतिलो हुँदैन। तर के हुन्छ त भन्दा एउटा राजा राष्ट्र संस्था हामी सबै मिलेर राखेर झगडा नगरिकन, जस्तो अहिले मैले बोलेको त तपाईँ सबै 3 करोड नेपालीले सुन्नुभएको छ नि, तपाईँले सबै 3 करोड नेपालीका काङ्ग्रेस, एमाले, माओवादी होइन, जनमोर्चा होइन, सम्पूर्ण पार्टीका मेरो चाहिँ प्रिय दाजुभाइलाई म के भन्न चाहन्छु भन्दा आज जुन मैले राजा राख्नुपर्छ भन्ने शब्दलाई तपाईँहरूले कुनै कुनै दिमाग लिएर आज यो बोलो भन्ने शब्द नलगेर यता तपाईँहरू सबै के भएर आउनुहोस् भने हामी सबै मिलेर त्यहाँ राखिदिउँ, अनि के गरौँ भन्ने कुरा तपाईँहरू दिमागमा सोच्नुहोस् भने
राष्ट्रपति भएको ठाउँमा राजालाई राखिदिउँ होइन, शिरपेच लाएर मूर्ति बनाएर राखिदिउँ भन्न खोज्नु भयो।
राष्ट्रपति राजालाई राखिदिउँ, बस राखिदिउँ, राजालाई राखिदिउँ, अनि तपाईँ हामी सबै मिलेर आखिर मर्ने हो, अनि कार्यकारिणी प्रधानमन्त्री त चुनौँ।
त्यो कसरी चुन्ने त?
त्यो के भने अब संविधान बनाएर कार्यकारी प्रधानमन्त्री चुनिसकेपछि के भन्छ, ऊ 5 वर्ष त्यो मन्त्री फेरबदल हुँदैन,
जनताबाट प्रत्यक्ष हुनु पर्यो हैन?
प्रत्यक्ष हुनु पर्यो। पार्टी आउँ नआउँ भने होइन, तर जुन प्रधानमन्त्री चुन्दाखेरि चाहिँ हामी जनताबाट चुन्यौँ, जनताबाट चुने प्रधानमन्त्री कसैले हल्लाउनु सक्दैन, न त त्यो पार्टीले हल्लाएन, न त पार्टी चाहिँ हो, तर जनताबाट चुनिए त ऊ सबैको साझा हो नि। जसरी राजाको माथिल्लो तहमा राष्ट्रपति बस्ने ठाउँमा राजा बसे नि, होइन र, त्यसपछि प्रधानमन्त्री बसे नि, अब त्यो प्रधानमन्त्रीलाई फेर्न त कसैले सक्दैन।
सिस्टममा बसे हैन,
ऊ गममा बसेको छ, उसले चाहिँ देशको विकास गरेको छ, उसलाई त्यो चुनेर बसेको प्रधानमन्त्रीलाई माया हुन्छ के। पत्रकारज्यू, मैले भने सुन्नुहोस् है पत्रकारज्यू, के हुन्छ भने हामी सबैले चुनेर राखेको प्रधानमन्त्री भनेको हाम्रो साझा, सबैको साझा, कसैले उसलाई गर्दैन।
डर हुन्छ होला
हेर्नुहोस् अहिले प्रधानमन्त्रीलाई कति गाली गरेका छन्, देश चोर भनेका छन्, के भनेका छन्, पार्टीबाट आएको हुनाले व्यापक व्यापक गरेर विरोध भइरहेछ।
पार्टीबाट आएको भएर।
यस्तो विरोध सुनेर यो जीवनमा बाँच्नुभन्दा हामीले ल के के गर्न चाहने हो आउनुहोस् भनेर ठ्याक्क तपाईँ आउनुहोस्, स्वयं सत्य मान्छे तपाईँ आउनुहोस्, हामी सबै लाएर तपाईँहरूलाई पनि प्रधानमन्त्री चुन्न हामी तत्पर छौँ, तपाईँलाई नमस्कार छ। त्यस कारण के गर्नुहोस् भने यो झगडा तगडा यी जम्मै तान्नुहोस्, यो बाटामा उफ्रिन नदिनुहोस्, मेरो बिन्ती। अब यतापट्टि पार्टी नेपाली काङ्ग्रेस मात्रै छैन, माओवादी मात्रै छैन, एमाले मात्रै छैन।
ल सुन्नु, मैले बुवालाई यहाँ रोकेँ ल। जस्तै तपाईँले राजालाई राष्ट्रपतिको ठाउँमा राखिदिने र प्रधानमन्त्री चाहिँ जनताबाट चाहिँ निर्वाचन गरेर चाहिँ बनाउने भन्नुभयो नि, म एउटा प्रश्न सोधिहालेँ यसमा ल।
कार्यक्रम हजुर बाबु,
जस्तै कङ्ग्रेसका सभापति शेर बहादुर देउवा होइन, जस्तै माओवादीका अध्यक्ष प्रचण्ड र एमालेको चाहिँ केपी शर्मा ओली, यो तिनजना चाहिँ प्रधानमन्त्रीको लागि जनता सामु गए भने यिनीहरू तिनजना मध्ये कसलाई चाहिँ जनताले भोट दिएर प्रधानमन्त्री बनाउँछन् होला ल भन्नुहोस् त।
हजुर प्रचण्ड, हजुर हजुर। अब यसमा यस्तो भयो, यसमा यी मध्येमा प्रधानमन्त्री बनाउनलाई नि अब त्यतिखेर जो अब यस्तो झगडा सगडा चाहिँ गर्न नदिने, यो झगडालाई समाधान गर्ने हो, जुन यस्तो विवाद भइरहेछ नि,
ल 84मै भयो अरे ल, जुन तपाईँले जुन इच्छा गर्नुभएको थियो ल 84मैदेखि यही इच्छाहरू ल सुरु भयो अरे ल, जनताको सामु प्रधानमन्त्रीलाई जाने भयो।
यो यही भयो अरे होइन। अहिले जसले मिलायो, अहिले यस्तो झगडालाई मिलायो, यो मान्छे ठिक रहेछ भन्ने कुरा त जनताले बुझिहाल्छ नि, त्यसैले दिन्छ नि,
ए भनेपछि जसले चाहिँ यो कार्यकारी प्रधानमन्त्री चाहिँ जनताबाट चाहिँ हुनुपर्छ भनेर लागू गर्छ
हुनुपर्छ, अब यसलाई छोडिदिउँ भनेर जसले बोल्छ त्यसैले प्रधानमन्त्री बनाउँछ नि, जनताले बुझ्ने छन् नि।
त्यो व्यक्तिले
अब छैन नि बाबु, कुरा बुझ्नु न, जसले जुनले चाहिँ अब यो विषयलाई राखिदिउँ त,
ए जनताको माझमा
माझमा राखिदिउँ, अब चुनेर आउँ भन्यो भने अब यो कुरा त यो झगडा त जुन जसले बोलेर मिलायो नि, जसले बोलाएर मिलाउँछ त्यसलाई देशका जनताले त्यसैलाई दिन्छन्, किनभने त्यो भोलिदेखि चोर भनेर कसैलाई सराउँदैनन्।
ए
कहिले कुन चोर भनेछ, कहिले कुन चोर भनेछ, ए लडेका छन्, भोकै हिँडेका छन्, डन्नी खाएका छन्, पिटिएका छन्, यता पुलिस पिटिएका छन्, सस्र सहस्र भएछ नि हो। त्यस कारण प्रधानमन्त्री उसैलाई दिन्छन्, जनताले बुझेको हुन्छ। हेर्नुहोस् मेरो मैले सही भनेको कुरो हेर्नुहोस्, एक दिन त जानु छ संसार छोडेर, एक दिन त जानु छ संसार छोडेर, पिंजडा तोडेर पन्छी उडेर, पिंजडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर, हरिहरि जान्छ पन्छी उडेर गुणै छोडेर। यो शब्द बुझिदिनुहोस्। किन बुझिदिनुहोस् भन्दा हामी हेर्नुहोस् आजभन्दा भोलिभन्दा बोल्दा बोल्दा हामीलाई आउँछ क्यामेराले ट्याप टिपेर लान्छ, सिद्धियो। यस्तो गर्नुभन्दा अब हुन त मैले बोले तपाईँहरूले पत्याउनुहुन्न होइन, मैले यसलाई मात्रै भन्न कसलाई भन्छु। अब अहिले नेताको हिसाबमा म कहाँ जान्छु भने जुन अहिले टाउका गएको पहिला एक नम्बरमा एक नम्बरको ओलि होइन, दुई नम्बरमा हाम्रो शेर बहादुर देउवा, तिन नम्बर आएपछि प्रचण्ड है।
एक नम्बरको त
अब तिन नम्बरबाट आएपछि कहाँ आयो, चारमा आएपछि हाम्रो यो राजनीति राजसभा छ अगाडि रवि लामिछाने, अनि तिन चारमा पाँचमा आएपछि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भनौँ न लेङदेन, जुन जुन पार्टीबाट महत्त्वमा गइरहेका छन् नि, जनताले दिएर पठाएको हो नि होइन, यी यति जुन जुन पार्टीबाट अगाडि गएको छ उनीहरू नै बसेर, उनीहरू बस्यो भने जनता सबै मिलिहाल्यो नि होइन।
राजसभा रवि लामिछाने। ए तपाईँले जुन ऱ्याङ्किङमा राख्नु भएको छ नि 1 देखि 5, तपाईँ आफ्नै पार्टीको अध्यक्षलाई तपाईँले लास्ट 5मा राखिदिनु भयो रहेछ।
होइन रोलबाट अनि हामी पछि छौँ त्यसै माथि भन्दाखेरि भोलि ए भोलि ती बाहिर भन्छ नि कमिटीमा
पछि भनेपछि पहिला त ओलि नै रहेछ है बा।
होइन। भएको धर्म छोड्नु हुँदैन नि बाबु, अहिले प्रधानमन्त्री भएको छ नि त होइन, त्यसै किन ओलि भयो नि त होइन। अब मेरो पार्टीको छ भनेर मैले बोल्न तिम्रो पार्टी यति म छ र भन्छन् नि, त्यो भन्नु मिल्दैन।
कि डरले भन्नुभयो?
आहा डराउँछु म, सही बोल्ने मान्छे के को डर हुन्छ, सही बोल्छु। यी विषयवस्तु गएर उहाँहरू बस्नु मिल्नु होइन, आखिरमा जनताले जसलाई दिन्छन् दिन्छन्, खुसी छ प्रधानमन्त्री बस्नु, 5 वर्षलाई ड्याङ्क बस्नु आनन्दसँग जहाँ बसेर उहाँलाई कसैले हल्नु सक्दैन, उहाँलाई फेरि माया हुन्छ बाबु।
है 5 वर्ष नहिँड्ने प्रधानमन्त्री। ए
पत्रकारजी हेर्नुहोस्, मैले भने जब प्रधानमन्त्री चुनेर जनताले गएको प्रधानमन्त्रीलाई एकदम माया, उनले पार्टी नै हेर्न पाउँदैन नि।
हो
अब पार्टीबाट गएकाले पार्टी भनेर देश बिग्री भाँडभैले भयो। जब प्रधानमन्त्री चुनेर जाने राजालाई पनि चुनेर राख्ने, दुईजना राख्ने त कुरो सिद्धियो नि, ए मुद्दै फसेला भयो भने यो मुद्दै गर्नु पर्यो।
है
राजालाई नि सबैले मिलेर होइन खोपमा राखिदियो, तिमी चल्नु भएन तिम्रो ठाउँ यो हो नि भनिदिने। यता प्रधानमन्त्रीलाई पनि त्यसै गरी ल्याएर यी दुईजना एउटा राजा र प्रधानमन्त्री राखेपछि देश रामराज्य बन्छ, देशमा आनन्द हुन्छ भन्ने मेरो भावना छ।
र ल अर्को प्रश्न सोधिहालेँ, तपाईँले के अरे ऊ पनि गर्नुहुन्छ नि तपाईँले के भन्छ त्यसलाई सप्ताह होइन, धार्मिक त्यो धाम गर्नुहुन्छ तपाईँले होइन?
हजुर ए शब्द धार्मिक काम धार्मिक गर्छ हजुर।
त्यसमा कसरी हुन्छ? त्यसमा डोनेसनहरू आएर हुने हो कार्यक्रम?
होइन बाबु, त्यहाँ डोनेसनबाट होइन, त्यो इच्छा हो, त्यो इच्छाबाट गरिन्छ। कोही अब डोनेसनबाट गर्छन्, त्यो डोनेसन दिँदैनन्, जसलाई इच्छा लाग्यो त्यसले चाहिँ धार्मिक काम गर्छ होइन। अब कहाँ कहाँ चाहिँ कसलाई के के बनाउनु मन लाग्यो, कहाँ धार्मिक काम गर्नु मन लाग्छ त्यो गर्छन्। अहिले पनि तपाईँले फ्याट्ट भनिहाल्नु, धार्मिक कार्य कुरा गर्नुपर्छ। म पनि यही श्रावण 14 गते चाहिँ यो इन्द्रघाट, अहिले इन्द्रघाटमा अलिक प्रचार प्रसार सुन्नुभएको छ नि।
कहाँ छ यो इन्द्रघाट?
इन्द्रघाट भने काभ्रे जिल्ला र सिन्धुपाल्चोक जिल्लाको सिमाना पर्छ। काठमाडौँबाट 200 रुपियाँ चान्चुन भाडा लाग्छ, 190 जति भाडा स्याट्टै बनेबाट चाहिँ जान्छ, ठ्याक्कै गाडी गएको ठाउँमा छ। त्यहाँ इन्द्रघाट पहिला नै थियो, अब अहिले चाहिँ त्यहाँ इन्द्रघाट भनेर अहिले मान्छे आवाज जावत आवाज सञ्चालन चल्दै चल्दै गएको छ। महत्त्वपूर्णको इन्द्रघाट छ र त्यो ठाउँमा अहिले श्रीमद् भागवत लगाएर त्यहाँ चाहिँ इन्द्रको मुखबाट चाहिँ पानी खस्ने त्यो विषय बनाउनलाई त्यहाँ श्रीमद् भागवत लाउनलाई पछि यो साउनको 14 गते सकिने गरेर त्यहाँ श्रीमद् भागवत लाग्नलाई सुरु गर्दैछौँ।
ए 14 गते। कति दिनको हुन्छ नि यो?
यो 7 दिन हुन्छ बाबु।
7 दिन हुन्छ।
हजुर 7 दिनको हुन्छ।
अनि काठमाडौँको मान्छेहरू कसरी त्यत्रो टाढा जान्छन् त?
होइन यसो हुन्छ बाबु। अब हामीहरूले चाहिँ आह्वान गरेका हुन्छौँ, हामीले यसै गरी नै जसरी बाबुले भनेको ठाउँमा हात जोडेर निमन्त्रण गरेका हुन्छौँ। अनि जसलाई त्यहाँ इच्छा लाग्छ, जो जो जान्छन् उहाँलाई हाम्रो स्वागत होइन र। अब हामीहरूले त्यहाँ धार्मिक कार्यक्रममा त्यहाँ राखिदिन्छौँ, सबैलाई आउनेलाई स्वागत गर्छौँ र त्यो सुरुवात पनि त्यहाँ हुँदैछ र म त्यहाँ सञ्चालन पनि गर्दैछु।
ए अनि त्यहाँबाट उठेका रकमहरू चाहिँ कहाँ प्रयोग हुन्छ त?
त्यो उठेको रकम अब त्यो जुन पण्डितलाई छ नि, ती बाजा बजाउने सजाउनेलाई
को गुरु चाहिँ को, कसले भागवत गुरु को हो त्यहाँ?
अब अहिले त्यहाँ रमेश गुरु जाने भन्ने कुरा भइरहेछ होइन।
ए त्यहाँबाट उठेको रकमहरू के गर्नुहुन्छ?
त्यहाँको उठेको रकम चाहिँ त्यहाँ गुरुलाई अब दिएर बाँकी रहेको रकम त्यही घाट छ नि, त्यही घाटमा अहिले बनाउँदैछु, त्यहाँ बन्दैछ। त्यसमा नि त्यो रहेछ, केही रहेछ भने त्यही घाटमा लगाइदिएर त्यसैलाई उत्थान गरेर एउटा पर्यटक बनाएर सारा नेपालीको मन जितेर अब के होस् त भन्दा हाम्रो विदेशले देश विदेशी आओस्, इन्द्रघाट गङ्गा नुहाउन जाउँ भनेर आओस् भन्ने मेरो हाम्रो भाव, मेरो भावना
त्यो ठाउँको प्रचार प्रसार हुनु पर्यो। अनि जनताले चाहिँ के पायो त त्यहाँ? त्यहाँ भागवत गीता गरेर जनताले के पाउनु भयो त?
होइन। जनताले पाउने मनको सन्तोष। पत्रकारज्यू तपाईँलाई त्यो भन्छु, के पाउने? मनको सन्तोष। हामी किन जान्छौँ बद्री? मनको सन्तोष। कहाँ किन जान्छौँ केदार? मनको सन्तोष। किन जान्छौँ पशुपति? यो मनको सन्तोष। त के नि यो जुन भावना छ नि, ओहो इन्द्रघाट गएर नुहाउन पाएँ भने मेरा केही पितृ तर्छन्, मेरो सन्तानलाई यसो हुन्छन् भनेर मलाई यहाँ
त्यस्तो हुन्छ साँच्चीकै?
होइन हुन्छ, भावना हुन्छ नि, त्यो त्यस्तो भावना बोक्ने मान्छेलाई त्यसलाई हुन्छ पनि त्यो सबै कुरा
तर सुन्नु न, तर मैले देखिरहेको जसले चाहिँ भगवान्लाई मानिरहेको हुन्छ नि, जसले चाहिँ धर्म कर्म गरेको हुन्छ, उनीहरूलाई चाहिँ भगवान्ले बढी दुःख दिइरहेको हुन्छ देख्छु नि कि मैले त्यस्तो देख्छु कि। किन त्यस्तो गर्छन् भगवान्ले?
होइन। भगवान्ले यसो नि भयो, त्यो जति निष्पक्षसम्म चाहिँ उसले काम गरेको छ नि, निष्पक्ष चाहिँ कुनै त्रुटि नगरे गरेलाई भगवान्ले दुःख दिएको छैन, कुनै त्रुटि गरेको मान्छेलाई भगवान्ले दुःख दिएको हुन्छ, हरेक क्रिया दिएको हुन्छ होइन। आनन्द सङ्कल्प राम्रो लिएर होइन।
बरु पूजै नगर्नेको चाहिँ फलिफाप भएको देखा हुन्छु कि मैले।
अच्छा
पूजा गर्नेहरूलाई, भगवान् मान्नेहरूलाई चाहिँ दुःख भइरहेको, आर्थिक समस्याहरू आइरहेको देखिन्छ नि त। अब भगवान्ले नै यसरी विभेद गरिदिएपछि त भगवान् कसले मान्छ त?
होइन त्यो होइन यसो नि भयो, यो भगवान्ले मान्छ भन्ने कुरा किन नजाउने नि, यही हाम्रो चाहिँ कल्पना हो के। किन कल्पना हो त भन्दा त हाम्रो बाउले किन त हलो तासे, मेरो बाउले हलो तासे हुनाले मैले हलो तासेँ होइन र, मेरो बाउले वेद पढे हुनाले मैले वेद पढेँ होइन र, मेरो बाउ बुढा कुब्रा पशुपति आउँथ्यो र म आएँ, मेरो बाउ कुब्रा यहाँबाट हिँडेर चाहिँ बद्री जान्थ्यो केदार जान्थ्यो र म गएँ होइन र। अब मेरा बाउ बुढा अब त्यो इन्द्रघाट नआउनु भनेर इन्द्रघाटको महत्त्वपूर्ण त्यो खोजी खोजला गरेर त्यहाँ जान्छ भने उसका छोरा नाति पनि जान्छ र उसले सङ्कल्प पनि पुरा हुन्छ बाबु।
ए
किन त्यो सङ्कटा थाना हामी जान्छौँ? सङ्कटा थानले त हामीले बोलाएको होइन, त्यहाँ छ नि काठमाडौँमा। किनभने त्यो सङ्कटा थाना गएर दुईवटा धुप सल्काएर हे सङ्कटा भगवान् भन्यो भने यो मन उसै शान्ति हुन्छ है। विश्वास हो के भाउ, धर्म पनि विश्वास हो, विश्वास।
धर्म विश्वास हो, तर धर्म विश्वास भन्नुहुन्छ तर धर्ममा राजनीति भइरहेछ अहिले।
यो धर्म राजनीति गर्नाले नै भाँडोबाली भएको छ नि भाउ। सही भन्नुभयो पत्रकार, तपाईँले भनेको कुरा सही सुन्नुभयो मलाई। यही भएर त यसो भाँडोबाली भएको छ नि। यस्ता विषयलाई धर्म, यो धर्मलाई चाहिँ साँच्ची कानुनै धर्म छ
धर्ममा सुन्नु न, धर्ममा राजनीति छिरेर कुन पार्टीले त्यो कार्यक्रम गर्न लागेको, कुन पार्टीले के गर्न लागेको, कुन दलको कुन नेता को सांसद भन्ने खालको धर्ममा जोडेपछि अनि मान्छेको धर्मप्रति वितृष्णा लाग्छ कि लाग्दैन भन्नुहोस् त?
लाग्छ नि। अब त्यो त्यस्तै कुरामा लाग्नु हुँदैन। अब के गर्नुपर्छ भने
तपाईँ आफै धर्मको कुरा गर्नुहुन्छ, म धर्मगुरु पनि भन्नुहुन्छ होइन, अनि आफै म पार्टीमा छु, के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीमा भन्नुहुन्छ।
होइन बाबा होइन, अब म त्यसमा भएको मान्छेले होइन किन भन्नु मिल्दैन होइन। आफू एउटा पार्टीमा बसेको मान्छेले भोलि यही पार्टीमा बस्यो भने सबैले जुन दाजुभाइहरूले एमाले, काङ्ग्रेस, राप्रपा होइन के अरे चाहिँ माओवादी होइन, तपाईँको सबै भाइ उनीहरू पनि हात यी त हो नि, एउटै घरका दह हो नि बाबु पत्रकारज्यू। हेर्नुहोस् 1 2 3 4 5 हामी एउटै दहका एउटै घरका जहान परिवार हौँ, हामी अरू होइन नि। त हाम्रो जेठो दाजु जो छ नि पार्टीभित्रको जेठो दाजुले यसो यसो गर भनेपछि हामी कान्छा दाजुले नमानिसेको मान्छे बाध्यता पर्छ नि, मान्नै पर्छ नि, उहाँको कुरालाई काट्न पाइँदैन।
ए बाध्यता है भनेपछि दल र पार्टीभित्र छिरेपछि त बाध्यता हुँदो रहेछ है।
हो नि, उहाँले यस्तो गर्नुपर्छ सही भनेपछि सही कुरा जानु पऱ्यो नि। अनि त्यो नलाग्ने कुरामा घिउ त लाग्दैन, उफ्रिया भएर हामी सडकमा उफ्रिया भएर त राजा आउँदैनन्, सडकमा उफ्नु भएन। हाम्रै नेताहरूले त्यही सदनमा बुझ्नु पऱ्यो के।
अनि सडकमा उफ्रिएर राजा चाहिँ फर्किँदैनन् भन्ने यहाँको धारणा। ल अन्तिममा आइपुगेका छौँ होइन, अन्तिममा जाँदा जाँदै एउटा गीत गाइदिनु न त, गाइदिनु न, तपाईँको आवाज मिठो रहेछ।
के गाइदिनु हो? मेरो माया छ भने त्यता कि आऊ यता कि जान्छु म त्यता, कि आऊ यता कि आउँछु म त्यता, कि आऊ यता कि आउँछु म त्यता। कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो जीवन बिसाउन, कर्कलोमा मस्यौरा मिसाउन पाएको छैन यो जीवन बिसाउन। हे तिम्रो मेरो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, तिम्रो मेरो भेट भएको दिन सङ्लो पानी धमिलो मन किन, सङ्लो पानी धमिलो मन किन, सङ्लो पानी धमिलो मन किन।
हस्, समय दिनुभयो है, राजाको विषयमा पनि यहाँले प्रश्न पारिदिनु भयो र धर्मको विषयमा पनि प्रश्न पारिदिनु भयो र जुन कार्यक्रम हुन लाग्छ त्यहाँ बनेपाबाट अलिक पर होइन, त्यसको बारेमा काभ्रे जिल्ला हो, त्यहाँको बारेमा पनि यहाँले चाहिँ जानकारी दिनुभयो, धन्यवाद।
हजुर, काभ्रे जिल्ला इन्द्रघाट।
र लास्टमा गएर चाहिँ मिठो गीत पनि गाइदिनु भयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को अन्तर्वार्तामा भेट हुन्छ है। ल नमस्कार।
तपाईँहरूलाई पत्रकारलाई नि यो चाहिँ गोर्खा वीर गोर्खाली टिभीलाई पनि मेरो जुन यो छ नि अनुहार,
वीर गोर्खाली। हजुर।
यो अनुहार सबै नेपालीको मुखमा पुर्याइनु भयो। तपाईँहरू वीर गोर्खाली क्या, वीर मान्छे वीर गोर्खाली ठुलो है, तपाईँहरूले वीर गोर्खालीलाई पनि मेरो कोटी कोटी नमस्कार छ है।
वीर गोर्खाली जस्तै तपाईँ पनि वीर भइदिनु होला होइन? हजुर।
जसले जसले मलाई हेर्नुभएको छ मेरो कुरा के छ कमेन्टमा राम्रो लेखिदिनु होला, नराम्रो नलेखिदिनु होला भन्दै जति कमेन्ट गर्नेहरूलाई पनि यो नमस्कार गर्छु र तपाईँहरूसँग म भेट्ने आशा यसै गोर्खा मिडियाबाट प्राप्त गर्छु भन्दै बिदा हुन्छु।
हस् हस् हस्, जय होस्।
धन्यवाद।